सखुवाघाटका एकजना यस्तो व्यक्तिसँग म परिचय गराउँदैछु, किनकि परिचय गराउने आवश्यकता छैन। यही ठाउँमा सखुवाघाटमै दुई दुईचोटि वडाध्यक्ष कार्यकाल चलाउनु भएको छ र आज उहाँ सखुवाघाट खानेपानी उपभोक्ता समितिमा अध्यक्षको उम्मेदवारी दिनुभएको छ। नमस्कार।
नमस्कार।
स्वागत छ तपाईँलाई यस खबरमा।
धन्यवाद।
तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी अब किन भन्दाखेरि पनि विगत यो ठाउँमा चाहिँ नि सुक्खाग्रस्त हुँदाखेरि सुरुदेखि अन्तिमसम्म चाहिँ यो खानेपानीमा चाहिँ एउटा चाहिँ संलग्न भएको, गाँसिएको भएको हुनाले अलिकति अनुभव पनि र अब अहिले यो चाहिँ साधारण सभा अथवा चाहिँ हुँदैछ, त्यसको लागि मैले चाहिँ उम्मेदवारी चाहिँ त्यो कारणले पनि हो। र अनि यहाँ जनजनको उपभोक्ताहरूले तैँ उम्मेदवारी हुनुपर्छ, तँसँग योगदान छ, तैँले जानेको छ, तैँले बुझेको छ र त सबैसँग चाहिँ नि भिज्न सक्ने मान्छे हो भनेर यसरी चाहिँ नि उहाँहरूको चाहिँ नि यहाँको उपभोक्ताहरूको चाहिँ नि भनाइ छ। एक त र त्यो पनि र अब यहाँ भोलि म उम्मेदवारी जितिरहँदाखेरि, निर्वाचित भइरहँदाखेरि यहाँका कमी कमजोरीहरू के के छन्, यसलाई सुव्यवस्थित, राम्रो अथवा सुलभ होइन, सरल हिसाबले चाहिँ म यो यहाँको उपभोक्ताहरूलाई चाहिँ नि सबैलाई चाहिँ समान रूपले हेर्नेछु र यहाँको चाहिँ यो संस्थालाई अरू कमी कमजोरीहरू के छ त्यसलाई चाहिँ हामी हाम्रा टिमहरूले यसलाई चाहिँ सबै उपभोक्ताहरूसँग सरसल्लाह गरेर हामी चाहिँ यो सुझाव अनुसार, उपभोक्ताहरूको सुझाव अनुसारै हाम्रो यो टिम चाहिँ अगाडि बढ्नेछ र सबैलाई चाहिँ हाम्रो यो एउटा संस्था भनेको यो सेवा हो, सेवा पनि सेवा नै धर्म भन्छ, सेवा हो एउटा चाहिँ त्यो भएको कारणले यसलाई चाहिँ नि यहाँका जनताहरूले पुरानो मान्छे अथवा चाहिँ समाजसेवी पनि हो, तैँले अलिकति अनुभव पनि बटुलेको, पुरानो कार्यकाल पनि यति भएको हुनाले तैँ हुनुपर्छ भन्ने यहाँको उपभोक्ताहरूकै इच्छा चाहना अनुसार म चाहिँ उम्मेदवारी दिएको छु।
सखुवाघाट खानेपानी उपभोक्ता समितिमा जतिजना सदस्यहरू हुनुहुन्छ नि, उपभोक्ता सदस्यहरू हुनुहुन्छ, तपाईँले मत किन दिने, के आधारमा दिने?
यो आधारले दिने हो कि अब मलाई दिने आधार भनेको चाहिँ अब हिजोदेखिको काम गर्दै आएको पुरानो समितिमा पनि अहिले पनि अब भनौँ न अलिकति अनुभवको कारणले र सबैसँग भिज्नु सक्ने आधारले उहाँहरूले नै तपाईँको उम्मेदवारी चाहिँ नि हुनुपर्छ भनेर चाहिँ उपभोक्ताहरूकै ऊ अनुसार चाहिँ नि म चाहिँ मेरो आफ्नो उम्मेदवारी दिएको।
सखुवाघाट खानेपानी उपभोक्ता समितिका सदस्यहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो उम्मेदवारी दिइरहँदा तपाईँहरूको दुःखमा सुखमा अथवा समस्यामा खानेपानीहरूको समस्याहरू आयो भने केही आयो भने त्यो सोझै मसँग चाहिँ तपाईँहरूले चाहिँ यहाँको कर्मचारीले कमी कमजोरी गरेछ भने पनि मसँग चाहिँ उहाँहरूको चाहिँ कम्प्लेन होस्, मसँग चाहिँ एउटा जानकारी गर्नु सकोस् र उहाँहरूलाई म एकदम म जितिरहँदाखेरि चाहिँ एकदम सबैलाई बराबर एक सत्र अहिले चाहिँ एउटा चाहिँ कुराहरू भइरहेको छ। जस्तो भनौँ मान्छेको यो समाज भन्ने कस्तो भइरहेको छ भने अब यो समाजलाई पक्ष विपक्ष जोसुकै होस् त्यसलाई म समान रूपले चाहिँ सबैलाई हेर्छु र सबैलाई चाहिँ एउटा सेवा दिने चाहिँ मेरो चाहिँ इच्छा र चाहना।